आज हाम्रो बिचमा पास्टर पावल मगर, जो सियोन मेथोडिस्ट चर्चका पास्टर बा हुनुहुन्छ, उहाँसित हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टर बा, जयमसी।
जय मसीह हजुर।
पास्टर बा, तपाईँले प्रभु येशूलाई कहिले, कसरी र किन विश्वास गर्नुभयो?
अब म चाहिँ प्रभु येशूलाई विश्वास गर्नुको कारण चाहिँ म मलेसिया गएको थिएँ। अनि म मलेसिया जानुभन्दा पहिला चाहिँ म चाहिँ हिन्दू नै थिएँ। अनि विशेष जाँड रक्सी खाने मगरको जात भएको भएर अनि कामधन्दा नगर्ने, जुवा तास खेल्ने यस्तै भएर चाहिँ म भाग्नु पर्यो खास नेपालबाट मलेसिया, होइन। तर त्यहाँ गएपछि चाहिँ मेरो त्यही पारा मलेसियामा पनि भयो। अनि त्यहाँ पाँचौँ दिनमा चाहिँ मेरो मलेसियाको चाहिँ कम्पनीमा एकजना मधेसको धनुषा जिल्लाको एकजना मधेसीसँग झगडा भयो। उसले मलाई अराउँदाखेरि मलाई साह्रै चित्त दुख्यो। अब होइन, मधेसीलाई मैले तह लगाउनु पर्ने, मलाई उसले तह लगाइरहेछ होइन भन्ने मेरो मनासै भयो। मलाई अलिक मेरो घमण्डले त्यो पारा चढ्यो। अनि मैले उसलाई समातेर भित्तातिर टाँस्नु लगिहालेँ। त्यो गर्दाखेरि मलाई थाहा भएन, यहाँ जाँड रक्सी खाने ठाउँमा पहिला सिसी क्यामेराहरू राखिएको ठाउँमा खाइएन, तर त्यहाँ त अब जुन एङ्गलबाट पनि सिसी क्यामेराहरू राखिएको हुँदो रहेछ, तुरुन्तै त्यहाँ मलाई चाहिँ एक्सनमा ल्याइहाल्यो। त्यहाँ जब मलाई सबै मान्छेले त्यहाँ घेरे, मैले उसलाई चाहिँ खास त्यहाँ के भने भन्दाखेरि चाहिँ मलाई अब होइन हेप्ने मान्छे चाहिँ मलाई मन पर्दैन र तिमीहरूले खास मलाई हेपेको अर्थ चाहिँ अब त्यहाँ गर्दाखेरि कम्पनीको अरू पहाडिया नेपालीहरूले पनि मलाई चाहिँ टार्गेट गर्यो, तपाईँ नयाँ भएर पुरानोहरूलाई यसरी चाहिँ थर्काउने भने। मैले भने नयाँहरूलाई चाहिँ पुरानोहरूलाई थर्काउनु पर्ने चाहिँ कारण के हो भन्दाखेरि चाहिँ के को आधारमा, कि त सम्पत्तिको आधारमा हो कि सम्पत्ति हो भने मेरो सम्पत्तिको लेखाजोखा हेर्ने हो। हुन एक सुकाको कमाइ थिएन, घरको मेरो काकाको छोरा दाजुको चाहिँ सम्पत्तिलाई चाहिँ उ गरेर अनि अब होइन पढाइ त्यही एसएलसी गरिएको, जस अब 2-4 महिना चाहिँ यसो क्याम्पस हल्लिएको भरमा चाहिँ पढाइ पनि सोध्छस् कि क्या हो, पढाइ पनि अब कि पढाइमा चाहिँ दाज्ने हो। मेरो नजरमा चाहिँ त्यो मैले उनीहरू चाहिँ एक सुका केही एक दुई पनि नपढेको जस्तो लागेको थियो। अनि अन्तिममा चाहिँ यसो हेरेँ, मेरो चाहिँ सानो शरीर देखेर चाहिँ तिमीहरूले न्यु खोज्या हो, खेल्छस् मसँग, खेल्यो भने एक एक भनिहाल्यो चाहिँ पुरा औँला ठडाएर चाहिँ घुमाएर भनेपछि चाहिँ मेरो एकजना पनि साथी भएन। इभन मसँगै गएको भर्खर 5 दिनको दिनसम्म पनि मसँगै बस्नेहरू पनि मसँग रिसाए, किनभने मैले चाहिँ अब सबैलाई एक एक वान बाई वान भनेर होइन च्यालेन्ज दिएपछि अब हुन त अब कसैले घुच्चुकमा हानेर ढालिहालेको भए ढल्या ढलै हुन्थ्यो, तर यो चाहिँ अब हिङ नभई हिङको टालो जस्तो भएर चाहिँ त्यहाँ धाक दिइहाल्यो। अनि मलाई चाहिँ चर्च, मेरो कम्पनीमा चाहिँ मलाई पहिलोचोटि लास्ट वार्निङ भनेर चाहिँ मलाई दियो। अब पनि मैले गरेको भने चाहिँ म चाहिँ जेल जानुपर्ने। अनि यसो हेरेँ, त्यसको 3-4 दिन भइसक्यो, सबै छुट्टीमा कोही मसँग बोल्दैन होइन, अब एकजना पनि मसँग नेपाली मेरो कम्पनीमा साथी भएन। त्यसपछि म निराश थिएँ। अनि त्यही क्रममा चाहिँ एकजना बुटोलको एकजना त्यो तिमिल सेना भाइ हुनुहुन्छ, म उहाँको नाम अहिलेको सम्पर्कमा छैन। अनि एउटा चाइनिज रिक्की ब्रदर भन्ने मलेसियाको चाहिँ जोहोरबारुकै, अनि त्यो दाजुहरू चाहिँ आउनुभयो त्यहाँ। अनि आएर चाहिँ ल है नेपाली दाजुभाइ नमस्ते होइन, चर्चमा जाउँ, चर्चमा धेरै नेपाली साथी छ भन्ने भएपछि मलाई चाहिँ त्यहाँ चर्च भनेको के हो भन्नेसँग सम्बन्ध आएन कि, तर मलाई चाहिँ त्यहाँ नेपाली छ भनेपछि चाहिँ मलाई चाहिँ मेरो दुःख पोख्नु नपाएर म होइन मेरो कहिले घरमा दुःख नगरेको मान्छे, अनि त्यहाँ मलेसियाको चाहिँ त्यो अब कुल्ली जस्तो दलाईको काम गर्दाखेरि त म रुनु नपाएर कसैलाई मेरो दुःखै चाहिँ पोख्नु नपाएको बेलामा चाहिँ म चाहिँ उनीहरूसँग तुरन्तै उनीहरूको गाडीमा चढेर चाहिँ चर्च जानु पुगेँ।
अनि चर्च गएपछि तपाईँले विश्वास गर्नुभयो?
होइन, एकैचोटि विश्वास गरेन। विश्वास गरेको मलाई उस्तै भयो भने ग्रहण गरेको त्यस्तो त सुरुवात होइन, तर त्यहाँ जाँदाखेरि चाहिँ मैले एक चिज चाहिँ पाएँ, माया चाहिँ पाएँ, कहिले नदेखेको चाइनिजहरू अब नेपालीहरूको लागि त्यहाँ अब होइन यिनीहरू चाहिँ प्रवासमा आएको छ, पैसा कमाउनु, यिनीहरू गरिब छ भन्ने कुराहरू उनीहरूले त्यो देख्छ। अनि त्यो क्रममा चाहिँ उनीहरूले चाहिँ त्यो हाम्रो लागि खानाहरू चाइनिजहरूले चाहिँ उनीहरूको आफ्नो आफ्नै व्यक्तिहरूले खर्च गरेर, व्यक्तिहरूले माया गरेर, घरमा आमाले जस्तै अझै एक चोटा खान भने जस्तै एक चोटा थप मासु थपिदिँदै माया गरेको देख्दा चाहिँ एक किसिमको चाहिँ मसँग चाहिँ फर्स्ट इम्प्रेसन चाहिँ मलाई के भन्दाखेरि जे होस् यिनीहरू क्रिस्चियनहरू प्रेमिलो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले सुरुमा थाहा पाएँ। अनि
थाहा पाएपछि तपाईँले विश्वास गर्नुभयो।
हजुर, थाहा पाएपछि चाहिँ
अब तपाईँले मलेसियामा विश्वास गर्नुभयो। अहिले धेरै नेपाली भाषीहरू संसारका विभिन्न कुनामा गएका छन्, कोही कामदारको रूपमा, कोही विद्यार्थीको रूपमा, र विश्वास त्यही गर्दैछन् होइन।
हजुर।
यहाँ नेपालमा विश्वास नगर्ने तर विदेशमा किन विश्वास गर्न पुग्छन् त?
विशेष गरेर चाहिँ नेपाल चाहिँ आफ्नै गाउँघर, नेपालमा चाहिँ आफ्नो कुटुम्ब, आफ्नो नातेदारहरूले चाहिँ अनि नेपालमा चाहिँ सम्मान र मान सम्मानको कारणले गर्दाखेरि चाहिँ मान्छे त्यो धक्का पुग्छ भनेर चाहिँ होइन मान्छेले चाहिँ यो कसैले विदेशी धर्म भन्ने गर्छन्, कसैले सानो जातको धर्म भन्ने गर्छन्, कसैले चाहिँ यो रुपियाँ पैसामा बिक्ने धर्म भनेर गर्छन्। त्यो कारणले गर्दाखेरि नेपालमा आफ्नो ठाउँमा चाहिँ यो सत्य कुरालाई चाहिँ एडप्ट गर्नु सक्ने अवस्था नभएको एकदम गाह्रो छ हजुर।
विश्वास गर्न गाह्रो छ, तर विदेशमा त्यो रहेन।
विदेशमा चाहिँ अब कोही छेक्ने पनि छैन, कोही देख्ने पनि छैन।
झन् नेपाली भेट्यो भने नेपाली भएको ठाउँमा जानु रमाइलो।
एकदम एकदम हजुर, नेपाली
अब पास्टर तपाईँ हाम्रो कुरा रमाइलो भइरहेको छ होइन।
हजुर हजुर।
अनि तपाईँले प्रभुलाई पाएपछि के कस्तो सतावट भोग्नुभयो त, बताइदिनुहोस् न छोटकरीमा।
जब सतावट चाहिँ हाम्रो कस्तै भन्नु, अब उतै चाहिँ सतावट पाएँ मैले।
मलेसियामा
मलेसियामै चाहिँ कम्पनीमा मलाई कम्पनीको साथीहरूले मलाई एकदमै चिडाउने, रिस उठाउने। सुरु सुरुमा त अब चर्च जाने भए पनि एक दुईजनाले त कुट्ने काम पनि गर्यो होइन, खप्नु नसकेर। तर त्यो चाहिँ विश्वासमा पक्का थिएन। तर प्रभुलाई धन्यवाद कि म चाहिँ ब्याकस्लाइड हुनु पुगेन, जे जसो भए पनि।
भनेपछि विश्वासमा बढिरहनु भयो।
हजुर
अनि तपाईँले प्रभुलाई पाएपछि के कस्तो आशिष आयो त तपाईँको व्यक्तिगत जीवनमा अर्थात् परिवारमा?
हजुर। एकदम यो चाहिँ भन्नुपर्ने कुरा छ हजुर। म चाहिँ झन्डै झन्डै मेरो नेपालमा त्यो समयमा झन्डै 4 लाख रुपियाँ ऋण भएर गएको थिएँ म। अनि मेरो कम्पनी चाहिँ यस्तो खाले कम्पनी थियो, ओभर टाइम थिएन, फिक्स 10 घन्टा, तर तलब चाहिँ 699 रिङ्गेट होइन, कामै नगरे पनि त्यति पाउने, त्योभन्दा बेसी चाहिँ कहिले पनि नपाउने। अनि मेरो ऋण 4 लाख र मैले एकदम होइन केही नखाएर दाल भात र होइन हप्ताको दुईचोटि जस्तो मासु मात्रै खाएर गर्दाखेरि पनि वर्षमा 80-90 हजारभन्दा कमाउने माहौल थिएन। भन्दाखेरि 80-90 हजार त उस्तै पर्दाखेरि त त्यो सैकडा 3को दरले त ब्याजै नउठ्ने भयो। अनि म एकदमै म आफैमा होइन जुन मेन्टल्ली म चाहिँ एकदम टर्चरमा थिएँ। अनि त्यो क्रममा मलाई चाहिँ अब सतावट त अब कम्पनीको त्यो कहिले कहिले त मलाई यस्तो पनि भएको थियो सतावटमा चाहिँ म एक समय चाहिँ नेपाल गएर चाहिँ छोड्छु यो होइन, यहाँ चाहिँ मैले पैसा कमाउनु पर्ने भएको भएर फेरि चर्चमा जानेहरू चाहिँ रक्सी नखाँदो रहेछ, यो त्यो कारणले गर्दा नि म चाहिँ अब फस्नु हुँदैन, म चाहिँ पैसा चाहिँ म कमाउनु पर्छ भन्ने हिसाबले चाहिँ मैले रक्सी नखाएको। तर जब त्यो हुँदा हुँदै मलाई चाहिँ मेरो उता मलेसियामा सिस्टर च्यु भन्ने दिदी हुनुहुन्छ, पेकेनर्स होलीवुड चर्चको, मलाई हुर्काउने दिदी। त्यो दिदीले चाहिँ मलाई के भन्नुभयो भने तँलाई के समस्या छ, तेरो अनुहार एकदमै होइन न्याउरो देख्छु भन्ने कुराहरू भयो। मैले भने मलाई केही छैन। उहाँले भन्यो छ त छ, तेरो अनुहारले बताउँछ। अनि मैले भने मसँग यस्तो किसिमको ऋण छ होइन भने अब उहाँले भन्नुभयो त्यसो भए प्रभुलाई विश्वास होइन राम्रै अझै प्रभुलाई चाहिँ कमेन्ट गर्नु, तैँले जुन प्रभुलाई विश्वास गरेको छ त्यो प्रभुले चाह्यो भने तेरो सबै समस्याहरू सल्टाउन सक्छ। अनि मलाई एकछिन त त्यहाँ डिस्कस गर्नु पो मन पऱ्यो त होइन, के हो परमेश्वरले मलाई पैसा चाहिएको छ, मलाई के स्वर्गबाट पैसा त्यो होइन लिफ्टबाटै झारिदिनुहुन्छ कि क्या हो त जस्तो भने। तर उहाँले भन्नुभयो अगर साँच्चै नै तँलाई परमेश्वरले तेरो समस्या टारिदिनु भयो भने तैँले चाहिँ परमेश्वरको निम्ति के गर्न सक्छस्, तैँले चाहिँ कमेन्ट गर।
कमिटमेन्ट भन्नुभयो।
भनेर भन्नुभयो।
त्यसो
अनि पास्टर तपाईँ अहिले हिजो आज केमा व्यस्त हुनुहुन्छ त?
हजुर हजुर, अहिले चाहिँ म सेवकाईमा,
तपाईँको मण्डलीको नाम?
मण्डलीको नाम सियोन मेथोडिस्ट चर्च कुरिन्टार केबल कारमा। हजुर,
कति वर्ष भयो त तपाईँले पास्टरी सेवकाई गरेको?
पास्टर सेवकाई चाहिँ मण्डली सुरुवात गरेको चाहिँ 2011 सन् 2011को जनवरी 1बाट सुरु गरेको र पास्टर अर्डिनेसन भएको चाहिँ म 2015को फेब्रुअरी 17 तारिक
मा पास्टर हुनुभयो है।
म चाहिँ पास्टर अर्डिनेसन भयो।
अनि तपाईँ यो मेथोडिस्ट सम्प्रदायमा कसरी आबद्ध हुनु पुग्नुभयो त?
मेरो आदरणीय पास्टर खड्कबहादुर मगर हुनुहुन्छ, उहाँ चाहिँ सियोन मेथोडिस्ट चर्च धरान हुनुहुन्छ।
उहाँ मार्फत
उहाँ चाहिँ हजुर पूर्वको, अनि उहाँ चाहिँ मलेसिया जानुभएको थियो, एउटा क्याम्पमा हाम्रो यो बोल्नको लागि स्पिकर भएर जानुभएको थियो।
पूर्व
अनि म के सोच्थेँ भन्दाखेरि मगरहरू भनेको चाहिँ यो रक्सी खाने होइन, लडामाथि गर्ने यही होला, लाउरे हुने होइन, त्यस्तै होला जस्तो लाग्थ्यो। तर उहाँले प्रचार गरेको वचन, उहाँको जुन पसाटी देख्दाखेरि चाहिँ मलाई पनि एउटा एक किसिम म पनि सेवकाई गर्नु सक्छु कि जस्तो मलाई उ भएको थियो। र मैले चाहिँ उहाँलाई चाहिँ भनेको थिएँ, म नेपाल आएर चाहिँ हजुरलाई भेट्छु। र म नेपाल आएपछि पहिलो सम्पर्क उहाँलाई गरेँ।
भनेर उहाँसित सम्बन्ध के अरे सम्पर्क राखेर यहाँ जोइन हुनुभयो होइन?
हजुर हजुर
ल पास्टर, अब अन्तमा हामी अन्तमा पुगेका छौँ होइन।
हजुर हजुर
तपाईँलाई भन्न मन लागेको होइन, तपाईँले प्रवासमा प्रभुलाई पाउनुभयो, तपाईँ जस्तो प्रभु नपाएर विदेशमा धेरै नेपाली भाषी दाजुभाइहरू हराइराखेका होलान् प्रभुलाई नपाएर।
हजुर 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 हजुर।
साथसाथै अरू तपाईँले भन्न मन लागेको कुरा केही छ?
जे होस्, अहिले चाहिँ म प्रार्थना गर्न चाहन्छु होइन कि प्रभु येशूले चाहिँ संसारमा भएका हरेकको लागि उहाँले चाहिँ आफ्नो रगत बगाइसक्नु भएको छ र त्यो रगतले 2000 वर्ष पहिला नै सबैको पाप धोइसक्नु भएको छ, जसले उहाँलाई विश्वास गर्छन्। र विदेश जानेहरू चाहिँ सुखले गएका छैनन् र ती प्रवासमा भएकाहरू सुख चाहिँ धनले पाउँछन् भन्ने हिसाबले उहाँहरू जानुभएको छ। म चाहन्छु कि क्षणिक सुख होइन, तर हरेक नेपाली जो दुःख कष्टले पिरोलिएका छन् उहाँहरूले चाहिँ अनन्तको सुख चाहिँ, अनन्तको आनन्द चाहिँ येशूमा सबैले पाउन सकुन् भन्ने म चाहिँ प्रभुसँग प्रार्थना गर्न चाहन्छु।
हुन्छ पास्टर, तपाईँलाई धेरै धन्यवाद। तपाईँले आफ्नो आशिषपूर्ण जीवन गवाही हाम्रो जयमसी टिभीलाई बताइदिनु भएको लागि तपाईँलाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
हस्, जय मसीह हजुर।